नयाँ सरकार, जनताले आशा गरेर सरकार आएको छ। म भित्री मनबाट व्यक्तिगत तर्फबाट म पनि खुसी छु। यो सरकारसम्म यदि यो हाम्रो समाचार, एउटा हाम्रो समाचार भन्ने एउटा हाम्रो इन्टरेक्ट साथीभाइको कुराहरू पुग्यो भने उहाँहरूले पनि सायद नोटिस गर्नुहोला। अत्यन्त नगरी नहुने कुराहरू यसमा छ। यसमा के छ भन्ने कुरो यातायातको जुन लेनको विषयको हिसाबमा त्यो गर्नु पर्यो। यदि पालन गर्ने पनि कडाइको साथ कारवाही गर्नु पर्यो, होइन? एउटा त्यो छ। यो सुरुवातीमा गयौँ हामी, अब दोस्रोतर्फ जाउँ। एउटा बसले ट्या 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 हर्न लाएर मान्छे मार्ने जस्तो आएको जस्तो गरेर त अगाडि हिँडेको मान्छेलाई होपलेस बनाउने तरिकाले हर्न लगाएको हुन्छ। किन हर्न लाग्यो भन्दाखेरि त उसले प्यासेन्जर लुट्नलाई, बुढालाई फ्याट्टा हानेको हुन्छ, बुढी बाँचिरहेको हुन्छ, बुढीलाई हानेको हुन्छ, बुढा बाँचिरहेको हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी फेरि एउटा नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ र आजको विषयवस्तु चाहिँ रहेको छ, हामी दैनिक विभिन्न माध्यमबाट विभिन्न साधनहरूमा एक ठाउँबाट अर्को ठाउँमा जाने गरिरहेका हुन्छौँ। यो क्रममा थुप्रै खालका यात्रुहरूले समस्याहरू भोग्नु परेको छ। त्यो सार्वजनिक गाडीमा होस् या तपाईँको चाहिँ आफ्नो प्राइभेट गाडीमा होस्, जुनसुकै यातायातमा यात्रा गर्दाखेरि पनि धेरै खालका यात्रासँग सम्बन्धित समस्याहरू छन्। ती समस्याहरू के हुन् र ती समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर आज पनि म आदरणीय मित्र युविन ढुङ्गानाज्यूसँग केही कुराकानी गर्न गइरहेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ त अत्यन्त धेरै चाहिँ अफिस जाने, घर जाने, अन्य काममा हिँड्ने, सधैँभरि मोटरमै हिँडिरहनु भएको हुन्छ। यहाँले चाहिँ यो यातायात क्षेत्रमा कस्तो खालको समस्याहरू देख्नु भएको छ? समस्याहरू कस्तो कस्तो चाहिँ यहाँले फिल गर्नुभएको छ?
धन्यवाद। मेरो राम सरको प्रश्न गर्नुभयो, उत्तर मैले दिनैपर्छ। मैले आफूले भोगेका समस्या, देखेका समस्याहरू सबै कुरा म यहाँ यस च्यानल मार्फत, हाम्रो यो च्यानल मार्फत चाहिँ उजागर गर्न चाहन्छु। अब बोल्दा बोल्दै त यो साध्य लाग्दैन, लामै हुन सक्ला। लामो भए पनि यो जनचेतना प्लस बनेको नयाँ सरकारले सुनोस् भन्ने कुरा मेरो फर्स्ट इन्टेन्सन। सबैभन्दा विकृति देशमा अहिले भएको भनेको यो पोल्युसनको कुराहरू, मान्छेको लाइफसँग सम्बन्धित कुराहरू, बालबच्चा आफ्नो बुढालाई फ्याट्टा हानेको हुन्छ, बुढी बाँचिरहेको हुन्छ, बुढीलाई हानेको हुन्छ, बुढा बाँचिरहेको हुन्छ। अब यो धेरै कुराहरू छ, यो बोल्दै जाउँ यो विषयमा है। म बोल्न सुरु गरेँ अब।
ठिक छ, समस्याहरू चाहिँ के के छन्? 1 2 3 त्यसरी राखिदिनु हो भने श्रोताहरूलाई, दर्शकहरूलाई बुझ्न सजिलो हुन्छ।
हो, सर्वप्रथम यातायात व्यवस्था विभाग, यातायात व्यवस्था विभागले जुन लाइसेन्सको सुरुवातीमा जाउँ, जुन लाइसेन्सको प्रावधानको लागि उहाँहरूले जुन इन्टरभ्यू लिनुहुन्छ, ट्रायल गर्नुहुन्छ, त्यसमा एउटा कुरा चेतना, एउटै चेतना किन छैन भने फास्ट जाने गाडीहरू कुन लेनबाट जाने, राइट जाने कि लेफ्ट जाने, लेफ्ट ह्यान्ड साइड हुन्छ नि एउटा रोड, होइन? अन्धाधुन्दा स्लो चलाउन सिकाहरू पनि यता राइट च्यापेर हिँडेर हुन्छ, होइन? एम्बुलेन्स आइरहेको हुन्छ। आज मात्रै कुरा गरौँ न, मान्छे अक्सिजन लाएर आइरहेछ। आज मात्रै होइन, मैले त यो हजारौँ टाइम्स, 1000 टाइम्स काठमाडौँ बसोबास भएको लगभग मेरो 25-30 वर्ष हुन लाग्यो। 1000 टाइम्स मैले यो भोगेको देखेको कुरा छु। एम्बुलेन्स जाने बाटो र एम्बुलेन्सलाई मान्छेले साइड दिनुपर्ने एउटा नियम त्यो छ, एउटा समस्या। त्यो विषयमा पनि नेग्लिजेन्स छ,
भनेको एम्बुलेन्सलाई चाहिँ साइड दिने चलन अहिले पनि हाम्रो सडकमा छैन, एउटा प्रब्लम यो छ।
चेतना छैन, एउटा छ। अर्को प्रब्लम स्पिड जाने गाडीलाई नियम हुन्छ नि त, राइट साइडमा छोडिदिनुपर्छ हामीले स्पिड जाने गाडीलाई, लेफ्ट साइडमा स्लो जानेहरूले जानुपर्छ, हो कि न? त्यो नियम हुन्छ। कुनै पनि स्कुटर चालक, बाइक चालक, गाडी चालक, ट्रक चालक, विभिन्न चालक भन्नु यो चार पाङ्ग्रे दुई पाङ्ग्रेको कुराहरू कसैले पनि त्यो नियम पालना गरेको छैन, हो कि न?
एक्ज्याक्टली। अनि यो नियम पालना नगरेको चाहिँ उनीहरूले यो सडक लेनको रुल नबुझेर हो कि ट्राफिक रुल नबुझेर हो कि अथवा यो जे गर्दा पनि हुन्छ भन्ने हो, यो के हो यो खास?
एक्ज्याक्टली। हो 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 हो, एकदम कडाइको साथ, एकदम कडाइको साथमा अब नयाँ सरकार, जनताले आशा गरेर सरकार आएको छ। म भित्री मनबाट व्यक्तिगत तर्फबाट म पनि खुसी छु। यो सरकारसम्म यदि यो हाम्रो समाचार, एउटा हाम्रो समाचार भन्ने एउटा हाम्रो इन्टरेक्ट साथीभाइको कुराहरू पुग्यो भने उहाँहरूले पनि सायद नोटिस गर्नुहोला। अत्यन्त नगरी नहुने कुराहरू यसमा छ। यसमा के छ भन्ने कुरो यातायातको जुन लेनको विषयको हिसाबमा त्यो गर्नु पर्यो। यदि पालन गर्ने पनि कडाइको साथ कारवाही गर्नु पर्यो, होइन?
एउटा त्यो छ। यो सुरुवातीमा गयौँ हामी। अब दोस्रोतर्फ जाउँ। एउटा बसले ट्या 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 हरन लाएर मान्छे मार्ने जस्तो आएको जस्तो गरेर त अगाडि हिँडेको मान्छेलाई होपलेस बनाउने तरिकाले हरन लगाएको हुन्छ। किन हरन लाग्यो भन्दाखेरि त उसले प्यासेन्जर लुट्नलाई एक सेकेन्ड अगाडि पुग्यो भने त अर्को प्यासेन्जर उसले पायो। त्यसले गर्दा बसहरूले पनि यहाँ दुर्घटना बढाएको छ काठमाडौँको रोडमा। हेर्नु है, यो मैले अब भएको कुरा, बाहिरको त के छ होइन, म एउटा भ्यालीको कुरा गर्दैछु अहिले। त्यो कुरा देखियो एउटा कुरा, त्यसको चेक जाँच हुनु पऱ्यो, इम्पोर्टेन्ट कुरा। र त्यसै गरी जुन पोल्युसन, हाई पोल्युसन गर्ने मोटरसाइकलहरू, अब सुन्नमा त लाउरेको छोराहरू भन्छ, अब हामी त सबै चाउरे पऱ्यो, लाउरेको छोराहरू भन्छ,
त्यो साउन्ड पोल्युसन कि तपाईँको चाहिँ नि environment pollution, sound environment pollution या
साउन्ड इन्भाइरोमेन्ट पोल्युसन, त्यसले गर्दा अरूलाई असर पर्छ नि, अरू मान्छे हच्किन्छ, यताउति मिसब्यालेन्स हुन्छ होइन, डेन्जर कुरा हो। त्यो साउन्ड पोल्युसनको बाइकहरू त्यो के भन्छ साइलेन्सर भन्छ होइन, त्यो गरेर पाटेर पारेर डर देखाएर कुदिरहेछ। यी नितान्त यसलाई कन्ट्रोल गर्नु एकदमै आवश्यक छ आजको भोलि। यो कुरा पनि एउटा भयो। र अर्को कुरो, कुन एक्चुअल पार्किङमा, बस स्टपमा एक्चुअल ठाउँमा पार्किङ गरेर साइड लाएर अरू गाडीहरूलाई निर्बाध तरिकाले जान दिने। जस्तो सिनेमागलमा हेरौँ, अब धेरै ठाउँमा छ कुराहरू, उदाहरण नदिउँ, त्यहाँ हेरौँ। त्यसमा भने बस रोक्नुपर्ने एक ठाउँमा रोक्नुपर्छ, पर अर्कोले फेरि ओभरटेक गरेर लान्छ, पछाडि गाडीहरू कहाँ हिँडेर आउँछ, सबै ठोकिने अवस्था पुग्छ।
अब यो यहाँले एउटा नयाँ कुरा उठाउनु भयो, जस्तै बस त प्यासेन्जर झार्ने या चढाउने त बस स्टेसनमा हो नि त, तर त्यहाँ नरोकेर ड्राइभरहरूले चाहिँ जहाँ पनि गाडी रोकिदिन्छ।
हो
यहाँ चाहिँ ड्राइभरको मात्रै गल्ती छ या प्यासेन्जर पनि त त्यो स्टेसनमा गएर बस्नुपर्ने हो नि त, घरबाट फुत्त बाहिर निक्लेर रोडमा उभिदिन्छ, अब ऊ दुई पैसाको लोभले त्यहाँ गाडी रोक्छ। यो चाहिँ प्यासेन्जर र गाडी चालक दुइटैको कमजोरी हो कि होइन? यो चाहिँ
होइन राम सर, नितान्त यसमा पेसेन्जरको गल्ती म देख्दिनँ। किन मेरो भ्यूमा देख्दिनँ भने रुल एन्ड रेगुलेसन जनताले फलो गर्नुपर्छ। यस्तै छ चलन, यहाँको चलन यस्तै छ भनेपछि उसले यहाँ रोक्नु रोक्ने, यहाँ चढाउनु भने चढाउने हुन्छ। ट्याक्टर पार्छ रोक्छ, उसलाई त 20-50 कति रुपियाँ आउँछ, त्यसको लोभमा लाग्छ। यहाँ रोक्न मिल्दैन, यहाँ रोक्न मिल्दैन, एक्ज्याक्ट कुरो नियम यो भनेर उसले फलो गर्यो भने त
भनेपछि उसले त्यहाँ रोकिदिएन भनेदेखि हो, उसले त्यहाँ रोक्दै रोकेन भने त अर्कोपल्टदेखि ऊ त स्टेसनमै जान्छ नि त होइन?
जान्छ नि त।
भनेपछि गाडी चालक सवारी चालककै यहाँ लापरवाही देखिन्छ।
त्यसकै गल्ती देखिन्छ त्यो कुरा भयो। र अब यातायातमा समस्या अर्को के छ भने अब राज्यलाई म राज्यलाई भन्छु, हाम्रो नयाँ सरकारलाई भन्छु, हाम्रो नयाँ सरकार लभली सरकार आजसम्म गरेको कदमहरू एकदम स्वागतयोग्य छ। लभली सरकारले के गर्नुपर्छ भने जनताको प्रत्यक्ष हेलिकप्टर, प्लेन, हजुरको यो बस, अब ट्याक्सी, टेम्पो आदि इत्यादि भनेको सार्वजनिक हितको लागि प्रत्यक्ष जनताको जीवनसँग सम्बन्धित कुराहरू हो। यो त सार्वजनिक भन्ने कुरा त्यतिकै आएको होइन नि त। उनीहरूले चाहिँ ए मेरो पैसा छैन, मैले मोबाइल चेक गर्न सकिनँ, मेरो पैसा छैन, ब्रेक चेक गर्न सकिनँ भनेर उनीहरूले चाहिँ ड्याङ्की ड्याङ गाडी हाल्ने, हिल साइडमा गाडी चलाउने, जस्तो रोल्पामा हिजो अस्ति भर्खरै दुर्घटना भयो, यस्तो घटना धेरै नै छ, हामीले सुनिरहेछौँ होइन। नियत्थामा आफ्नो एउटा योगदान दिएको देशको लागि एउटा देशको कर्णधार बालबालिका बाबुआमाहरू मरिरहेको अवस्था छ। किनभने लापरवाही के भयो भने हो त्यही कारणले भयो। गाडीहरूको सम्पूर्ण गाडीहरूको चेकजाँच आवश्यक छ। मोनिटरिङ म भन्छु राज्यले सकिन्छ भने, अब त्यो त कति सम्भव छ थाहा छैन, मोनिटरिङ गर्नलाई चाहिँ तेरो गाडीको यो चेक जाँच, तेरो गाडीको यो मोनिटरिङ गर्नुपर्छ, तेरो के कस्तो छ भनेर पास भएपछि मात्रै हिल साइडमा जस्तो सोलु जान्छ, जस्तो रोल्पा जान्छ, अब विभिन्न जान्छ, पहाडतिर जान्छ नि, खातखुत्त पेसेन्जर हाल्यो पैसाको लोभमा उहाँले केही पनि गर्दैन, गाडी कन्डिसन के छ थाहा छैन। र अर्को कुरा मापसे त स्वीकार्ययोग्य छ, काठमाडौँ मापसे गर्नुभएको छ, यसलाई नराम्रो नलिउँ, तर मापसे कसो गर्नुपर्छ, लङ रुटको गाडीहरूको मापसे गाँजा खान्छ कि रक्सी खान्छ कि ड्राइभरहरू छ, कुन उमेरको समूहको ड्राइभर छ, उसको व्यक्तिगत आचरण के छ, त्यो चेकजाँच गरेर मात्रै गाडी उसलाई जिम्मा दिने। किन उसँग त पचासौँजना पछाडि पेसेन्जर हुन्छ नि त, कतिको भविष्य जोडिएको छ। यो कुराको विकृति छ, यो कुरा पनि कन्ट्रोल तुरुन्तै गर्नुपर्छ।
राम्रो कुरा उठाउनुभयो।
यो कुरा छ।
सँगसँगै अर्को छ नि, जस्तै अब तिनवटा कुराले सडकमा दुर्घटना निम्तिने अवस्था यहाँले देखाउनु भयो। एउटा गाडीको मेन्टेनेन्स नै राम्रोसँग छैन भने दुर्घटना हुने भयो। दोस्रो कुरा चालकको लापरवाही अथवा मादक पदार्थ सेवन या अन्य कुनै चिजको सेवनका कारणले हुने भयो।
अर्को कुरा चाहिँ सडकको अवस्था पनि त गतिलो छैन नि त, अब राज्यले यसमा केही गर्नु पर्दैन?
हो, अब सडक म बोल्दैछु, सडकको अवस्थाको बारेमा पनि म भन्न चाहिरहेको छु। जस्तो कि अब विगतमा के थियो अब त्यो बिर्स्यौँ। अब नयाँ सरकारलाई चाहिँ हाम्रो एउटा आवाज होइन, युविन रामको एउटा आवाज यो च्यानल मार्फत नयाँ सरकारले यो सुनोस् भन्ने चाहन्छु। यदि नयाँ सरकारले सुन्यो भने चाहिँ यो काम गर्ने कस्तो रहेछ भने अल्छी गर्ने, उहाँहरू के गर्ने कसो गर्ने, अनि ठेक्का लाग्यो भन्ने, अनि पिक आवरमा आएर दिउँसो डिस्टर्ब हुने गरी डोजर खन्ने होइन। अस्ति हामीले भर्खर थानकोट जाँदा देखियो, 1.5 घन्टा जाममा हामी पऱ्यो परेन, पऱ्यो नि त। के रहेछ के रहेछ भन्दाखेरि लास्टमा एउटा डोजर त्यो पिच गर्दो रहेछ दिउँसो पिक टाइममा। शनिबार गरोस् राति गरोस् होइन, स्रोत साधन राज्यसँग छ अथवा नभए नयाँ सरकार उपलब्ध गराउँछ, पक्कै पनि नयाँ सरकार उपलब्ध गराउँछ, गराउनुपर्छ। राति गरोस्, हाम्रो लिजर टाइममा गरोस्, त्यो हिसाबमा उनीहरूले जाम गर्ने एउटा कुरा छ। र अर्को खाल्टाखुल्टी भन्ने कुरामा एकदम समस्या, खाल्टाखुल्टी भयो कसैले वास्ता छैन। यसमा चाहिँ जनताको पनि म भन्छु, मेरो घर खाल्टा भयो भने एक बार मलाई त्यो गिटी हाल्दा पनि समस्या हुन्न नि त, कसैले वास्ता गर्दैन। हेर्नु यो समस्या पनि छ है। मेरो घर हिलो भइरहेछ, ऊ भइरहेछ, खाल्टाखुल्टी छ। त्यो कुरामा रोडको व्यवस्थापन अति आवश्यक छ र मापदण्ड यति रोडमा यो गाडी जान सक्छ भनेर एउटा क्राइटेरिया गरेर त्यो बाउन्ड्री गरिदिने हो क्या। तपाईँको गाडी, तपाईँको क्षमताको गाडीहरू यो टाइपमा हामीले लान ल्याउन सहज छ भन्ने हिसाबको एउटा राज्यले कन्ट्रोल गर्नुपर्छ, त्यो कुराहरू छ।
आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आज हामीले विशेष गरी सडक यातायातमा आम यात्रुहरूले भोग्नुभएको दुःख कष्ट, एउटा एम्बुलेन्समा सेकेन्ड सेकेन्ड डक्टरको प्रतीक्षामा रहेको बिरामीको केही सेकेन्ड ढिलो हुँदा पनि मृत्यु हुने कन्डिसनमा पनि उसले 5 मिनट 10 मिनट सडकमा चाहिँ बाटो नपाएर कुर्नु परेको पीडा, कुनै घरको आगो लागिरहेको अवस्थामा दमकल गइरहँदाखेरि दमकलले चाहिँ नि बाटो नपाउनु परेको अवस्था, राज्यले सडकको स्तर उन्नति गर्न नसकेको अवस्था र यातायात व्यवसायीहरूले आफ्ना सवारी साधनहरूको समयमा मेन्टेनेन्स नगरिदिने, चेक जाँच नगरिदिने र त्यसको राज्यले पनि चेक जाँच नगर्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। अन्य थुप्रै समस्याहरू छन्। विशेष छलफलको लागि आफ्नो धारणा राखिदिनु भएकोमा युविन ढुङगाना सरलाई धेरै धेरै धन्यवाद र सरोज सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी फेरि अर्को एपिसोडमा नयाँ विषय लिएर उपस्थित हुनेछौँ। आजलाई हाम्रो यो भिडियो यहाँलाई राम्रो लाग्यो, जानकारी राम्रो लाग्यो भने कृपया कमेन्ट, सेयर, लाइक गरेर सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ युविन सर र म आजको कार्यक्रम।